क्वार्टर फाइनलको लास्ट म्याच हो। दुवै टिम त्यतिकै स्ट्रङ हुनुहुन्छ। श्रीखण्ड तरुमूल महाबिहा धाबाजा खल भने चाहिँ हाम्रो कुमारीको नजिकैको धाबाजा खल हुनुहुन्छ भने चिको धिमी पुचर हाम्रो थदहीतिर पर्नुहुन्छ, उहाँहरू धिमी खल हुनुहुन्छ। र चिको धिमी पुचरका क्याप्टेन हुन्छ रसिक भने श्रीखण्ड तरुमूल महाबिहा धाबाजा खलको क्याप्टेन हुन्छ अमन बज्राचार्य। र सुट फर्स्टमै दुवै टिम एग्रेसिभ खेल्दै पहिलादेखि नै। र चिको धिमीको खुट्टा बल र चान्स हुन सक्छ किपरको, र राम्रो सेभ गरेको छ, राम्रो ट्राई गरेको छ किपरले, राम्रो पासिङ दिइरहेका छन्। र फेरि यहाँ रोजितलाई पास दिन खोजेका थिए र यहाँ लाइन आउट बल भएको छ। त्यो किपरबाट यो त्यो क्विनको सिली मिस्टेक गर्नु भएन यो गेममा अहिले आएर। र यहाँ राम्रो चान्स थियो होइन, मिस्टेक हुन पुग्यो यहाँ, राम्रो चान्स थियो यहाँ। सुयोगबाट पास गर्न खोइ र यहाँ डिफेन्सिभ एरर जुनमा प्रजेशले फाइदा उठाएको थिए तर बाहिर पुगेको छ यो बल। र फेरि अमन बज्राचार्यको बल सिद्धार्थ डिफेन्स लाइन खेलाउँदै र अमन बज्राचार्यको बल दुवै टिम एग्रेसिभ र राम्रो पास दिएका थियो अमन बज्राचार्यले। र हामी यहाँ श्रीखण्ड तरुमूल महाबिहा धाबाजा खलको क्रिएटिभिटी देख्न सक्छौँ जर्सीमा। राम्रो जर्सी थियो, मेरो पर्सनल फेभरेट पनि हो यो जर्सी। वज्र राख्नु भएको छ उहाँले जर्सीमा, जुन चाहिँ हाम्रो बुद्धिज्मवाला र फेरि गेममा यहाँ गोल हुनको लागि सकेको थियो। यहाँ जर्सीमा राम्रो क्रिएटिभिटी देखाउनु भएको छ उहाँले। र फेरि यहाँ पास छ सिद्धार्थलाई, राम्रो चान्स हुन सक्छ। सेभ छ किपरको। यो गेममा मैले एकछिन पनि सास लिन पाएन यहाँ हो कमेन्ट्री दिएको टेन्सन फेरि सिम्पल मिस्टेक गर्नु पाएन अहिले आएर यो गेममा।
अब दगुसेको लेखे पनि हुन्छ। दगुसे अनि अर्को को थियो? बुद्धनगर, वज्र, तिनवटा। दगुसे बुद्धनगर, दगुसे बुद्धनगर वज्र है।
र फेरि कर्नर किकको लागि हामी यहाँ देख्न सक्छौँ हाम्रो साना साना भाइ बहिनीहरू पनि अडियन्समा आउनुभएको छ। र यहाँ सुयोग र वाइड गएको छ बल। दुवै टिमबाट धेरै एग्रेसिभ गेम र रमाइलो भइरहेको छ। सेमी फाइनलको भेट देख्न सक्छौँ यसमा हामी। राम्रो लाइन पास दिएको छ उहाँले सिद्धार्थकोबाट र अमन बज्राचार्यकोबाट फेरि र यहाँ चान्स छ किपरले बल ग्र्याब गरेको छ, कलेक्ट डीके हिरोले गरेको बुद्धि। यहाँ चान्स हुन सक्छ किपरकोबाट बाहिर जान बल तर उहाँले भित्र लगाउनु भएको छ। र फेरि यहाँ राम्रो सेभ थियो यहाँ कर्नर किक।
रिमाइन्ड गर्न चाहन्छु, हाम्रो लिग स्टेज 7 मिनटको थियो भने यो 10 मिनटको हुनेछ। 10 10 गरेर टोटल 20 मिनटको गेम खेल्नुहुनेछ उहाँहरूले। र यहाँ जिगज्याग सट भएको छ, उहाँले यहाँ हान्नु खोज्नुभएको थियो। हावामा सर्ट हान्नु छ र यस्तै प्रयास गऱ्यो भने यो राम्रो हुनेवाला छ। फेरि क्याप्टेनमा बल आएको छ यो लोजिङकोमा। फेरि दुईजना टु टु टूमा खेलिराख्नु भएको सबैले। सियोको माथि र फेरि सिको पछाडि धेरै चान्स क्रिएट गरेको देख्छौँ हामीले यहाँ। यसपछि गेम हुने सेमी फाइनल हुनेछ, जसमा श्री श्वेत भैरव बाजा खलो र झिनेवा सांस्कृतिक पुचा खेल्नेछन्। दुवै टिम उत्तिकै स्ट्रङ छ भने एउटा टिम पहिलाको हाम्रो च्याम्पियन पनि हुनुहुन्छ, उहाँ डिफेन्डिङ च्याम्पियन पनि हो। र अहिलेको टप स्कोररमा अनमोल बज्राचार्य हुनुहुन्छ र उहाँलाई फलो गर्दै हुनुहुन्छ। गोल भएको सियोक नगरजनबाट सियोकबाट गोल भएको छ। एक गोलले चिकोधिमे पुचा अगाडि बढेको छ, प्रेसर परेको छ हाम्रो तरुमोल श्रीखण्ड तरुमोल महाविहार बाबाजा खलालाई। फेरि यहाँ चान्स क्रिएट गर्दैछ र फेरि किप्परको राम्रो प्रयास र बाहिर भएको छ। त्यसैसँग गोल किक। फेरि डिफेन्सिभमा खेलाउने त्यत्तिकै घातक हुन सक्छ, खेल देख्न गर्दैछ। प्रजय सिद्धार्थ अगाडि छन्। राम्रो पास थियो यो अमन बज्राचार्यको, राम्रो पास, अमन बज्राचार्यको राम्रो पास थियो यो। र यो किपरबाट सेभ, सिद्धार्थको बल किकिङको लागि। श्रीखण्ड तरुमोल महाविहार बाबाजाले एक गेम पनि हार्नु भएको थिएन उहाँले यो गेमभन्दा अगाडि। उहाँ अनडिफिटेड हुनुहुन्छ अहिलेसम्म चाहिँ। राम्रो पास थियो, राम्रो हेडिङ, वाइड गरेको मात्र हो, यो एउटा राम्रो पास छ यो। र डिफेन्सबाट बल अगाडि बढाउँदै र किपरकोबाट यो किकिङको लागि इसारा छ। राम्रो पास थियो यो र सियोको सर्ट थियो जुन चाहिँ वाइड गरेको छ। सो टिमको क्याप्टेन पनि हुनुहुन्छ। फेरि डेभलप गर्दै गइरहेको छ। त्यसै गरी हामी याद दिलाउन चाहन्छौँ कि यसपछि सेमिफाइनल म्याच हुन्छ जुन अलि ब्रेकपछि हुनेवाला छ। र अमन बज्राचार्यकोबाट प्रेसर थियो यहाँ र यहाँ राम्रो चान्स छ, राम्रो सेभ गरेको छ यहाँ किपरले। हामी ट्यापिङ हुन सक्यो, यहाँ राम्रो सेभ थियो किपरको। त्यसै सँगसँगै गोल किक, राम्रो पास छ प्रवेशलाई, अगाडि बढाउँदै र सेभ, राम्रो सेभ छ किपरको। यसमा हामीले किपरको राम्रो भूमिका देख्न सक्छौँ, उहाँले राम्रो सेभ गर्नुभएको छ र किपरको राम्रो पन्च थियो बाहिरको लागि। यो गेम पनि इन्ट्रेस्टिङ भइरहेको छ। दुवैकोबाट उस्तै राम्रो गोल भएको छ, गोल भएको छ। उहाँको जर्सीमा चाहिँ आयुषा लेखेको छ र नाम के छ हाम्रो टिमलाई भन्न चाहन्छु के हो? यहाँ चान्स फेरि लाइन सेभ गरेको छ। दुई गोलको अन्तर्गतले जितिरहेको छ चिकोधिमे पुचाले। फेरि गोल भएको छ, दुई गोल उहाँले हान्नुभएको छ। रसिकले हानेको छ दुई गोल। रसिककोबाट दुई गोल भएको छ भर्खरै भर्खरैको भर्खरै हामी दुई गोल देख्न सक्छौँ यहाँ।
यहाँ डिफेन्सिभ क्लियरेन्स सुयोगबाट र सिद्धार्थको राम्रो ट्राई थियो, लागिरहेको छ। 3-0 भइसकेको छ यहाँ। र बक्सभित्र बल दिएको छ, किपरले जुन चाहिँ फाउल हुन गएको छ। फेरि ब्याक टु डिफेन्स लाइन अगाडि बढाउँदै बल प्रजेशको खुट्टामा बल। राम्रो चान्स छ, अवसरलाई राम्रो चान्स थियो, यो काउन्टर अट्याक हुन सक्छ यहाँ। राम्रो डिफेन्स रकिनबाट फेरि चिकोदिमे पुचक सुयोगको साथ आउन सक्छ। अनि 10जनाहरू यो कन्ट्रोल भएन बलमा, राम्रो चान्स थियो यहाँ, राम्रो चान्स थियो, राम्रो पास दिएका थिए किपरलाई। म्यान टु म्यान बसिरहेका छन् उहाँहरू र हाफ टाइम भएको छ। यसैसँगै 3-0। सेकेन्ड हाफ सुरु भएको छ चिकोदिमे पुचबाट। कोहली फेरि किकिङ, किकिङ, चान्स हुन सक्छ र फेरि राम्रो सेभ छ यहाँ। अब बजिचालेकोबाट बल अगाडि बढाउँदै राम्रो पास थियो, रकिनको सिधाएको छ, राम्रो डिफेन्सिभ ब्लक। अब श्रीखण्ड तदमल महावीर थाहा खलाबाट प्रेसर गेम हुन गएको छ, किनभने उहाँले 3 गोल फर्काउनै पर्नेछ। स्कोर बोर्ड चाहिँ नछेकिदिनु होला। किपरबाट राम्रो किपरकोबाट कर्नर किक सिधाएको छ यहाँ, किपरबाट क्लियर अगाडि बढाउँदै यहाँ कार्डको माग थियो, यहाँ फ्री किक हुन गइरहेको छ श्रीखण्ड तदमल महावीर थाहा खलालाई। सिद्धार्थबाट चलाएको छ, प्रजेशलाई छ, सिद्धार्थ पाएको छ, राम्रो पास हुन सक्छ यहाँ, राम्रो ट्राई थियो र गोलकिपरबाट बल चान्स हुन सक्छ, किपरबाट ग्र्याब भएको छ, बल कलेक्ट भएको छ। अमन बजाचार्य बल अगाडि बढाउँदै यसै गरी हामी हेर्न सक्छौँ चिकोदिमे पुचर र श्रीखण्ड तदमल महावीर थाहा खला दुवैको उत्तिकै सपोर्टर्सहरू बाहिर छन्। रकिनबाट पास छ सिद्धार्थलाई, सिद्धार्थले बल पाएको छ। फेरि राम्रो पास छ प्रजेशलाई, डिफेन्सबाट ब्लक गरिदिएको छ त्यो बल। फेरि चिकोदिमे पुचर अगाडि बल बढाउँदै र किपरबाट राम्रो प्रयास। यहाँ श्रीखण्ड तदमल महावीर थाहा खला अझै एक्टिभ खेल्नुपर्ने देखिन्छ यहाँ। जुन किसिमको जोस हाम्रो चिकोदिमे पुचरमा देखिरहेको छ त्यही लेभलमा आउनुपर्ने छ। र यहाँ पुसबाट गेम फेरि गेम धेरै यहाँ फिजिकल गेम भइरहेको छ। यति भएन भने फुटसल गेम पनि हुँदैन, यतिसम्म राम्रै हो।
फेरि यहाँ प्लेयर चेन्ज भएको छ। सुयोग महर्जनबाट फ्री किक। राम्रो चेस्ट ब्लक भएको छ। फेरि राम्रो चान्स थियो, राम्रो चान्स हुन सक्छ यहाँ। गोल भएको छ। उहाँको सेलिब्रेसन गोल भएको छ। रसिकबाट गोल भएको छ। फेरि उहाँले आज धेरै गोल हान्नुभएको छ। रसिकको 3 गोल ह्याट्रिक भइसकेको छ यो म्याचमा। अहिलेसम्म 4-0 भइसकेको छ यहाँ। बजार बल अगाडि बढाउँदै र सर्ट फेरि यहाँ चान्स हुन सक्छ। फेरि बल अगाडि बढाउँदै किकिङ र यहाँ पछाडिबाट डिफेन्डबाट बाहिर गएको छ। कर्नर किकको लागि सर्ट आएको छ यहाँ, जुन सिद्धार्थले ब्लक गरेको छ यहाँ भर्खरै। फेरि कर्नर किक सुयोग महर्जनबाट कर्नर किक प्रहार हुन गइरहेको छ। फेरि किकिङ राम्रो चान्स, राम्रो ठाउँमा बल पाएको छ उहाँले। राम्रो स्किल्स, यहाँ काउन्टर एट्याकको सम्भावना। यो राम्रो सेभ थियो किपरबाट। हामीले यहाँ चिकोटिमी पुचरको राम्रो सेभ देख्न सक्छौँ किपरबाट। यो गेममा उहाँको योगदान धेरै नै बढी छ र फेरि किपरबाट सेभ छ। किपरको हातमा बल हुनु भनेको सेफ ह्यान्डमा बल भएको जस्तो हो र हेडिङ गरेर बाहिर गएको छ। पास खेल्नुपर्नेछ श्रीखण्ड तरुमूल महाविहार धाबाचा खलले 4-0ले उहाँहरू पछि परिराख्नु भएको छ। अनि चिकेटिमी पुचर पिच गेममा खेले पनि हुन्छ अहिले उहाँहरू। फेरि सुयोगकोमा चान्स छ र जित्नुमा र चान्स थियो बाहिर गएको छ। कर्नर किक र बाहिरबाट सर्ट हान्ने ट्राई गरेको थियो, किकिङ भएको छ। यो अपर्च्युनिटी 4-0 छ उहाँहरू। र अमन बज्राचार्यको खुट्टामा बल र बल बाहिर गएको छ। सिद्धार्थको खुट्टामा फेरि बल छ। सुयोग महर्जन फेरि बल अगाडि बढाउँदै
कुदा कुदा
राम्रो प्रयास थियो उहाँको र फेरि डिफेन्सबाट क्लियर गरिदिएका छन्।
हाने हाने। इसान इसान
फेरि राम्रो स्किल्स र डिफेन्सिभ ब्लक अमन बज्राचार्यको अगाडि बल सनिसलाई पास थियो, बाहिर भएको छ।
इसान मुनि झर, मुनि झर इसान।
फेरि बल अगाडि बढाउँदा सिद्धार्थ खुट्टामा बल सर्ट छ यो जुन चाहिँ चान्स थियो किपरमा डबल सेभ।
त्यही छ, त्यही छ, बढ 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 बढ, खेल साइडमा खेल।
र सुयोगकोबाट राम्रो ट्राई थियो, बाहिर गएको छ।
केही छैन, केही छैन भाइ।
डिफेन्सबाट क्लियर गरिदिएको छ। यसैसँगै सम्झाउन चाहन्छु यहाँ हामीसँग टाइम धेरै छैन र सिका मोबाइलबाट धेरै नै एक्टिभ गेम खेल्नुपर्नेछ यहाँ।
हाने हाने हाने, पछाडि नै, पछाडि नै।
4-0 र राम्रो ट्राई थियो यहाँ, निशानलाई पास थियो जुन बाहिर गएको छ।
सुशान्त भाइ मुनि झर, फल ब्याक।
र फेरि रकेनकोबाट यो राम्रो गोल भएको छ यहाँ, रकेनकोबाट गोल। 4-1 भएको छ। चिकेटिमीको 4 र श्रीखण्ड तरुमूल महाविहारको 1। र फेरि सर्ट आएको छ।
पछाडि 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 पछाडि।
र बल अगाडि बढाउँदै उहाँहरू एक्टिभ खेल्नुपर्ने छ।
होल्ड गर, होल्ड गर, होल्ड गर, त्यहीँ होल्ड गर। सर्ट आउँछ, लभली खेल साइडमा।
र यहाँ फेरि काउन्टर एट्याकको चान्स छ सुयोगकोबाट, जुन डिफेन्सबाट ब्लक गरिदिएको छ उहाँले।
जाऊ जाऊ जाऊ।
फेरिको खुट्टामा फेरि बल, राम्रो चान्स,
ओइ कुद्न
फेरि काउन्टर एट्याकको चान्स हुन सक्छ यहाँ।
जा सुयोग तेरो मुनि झऱ्यो, मुनि झऱ्यो।
राम्रो पास छ यहाँ, जो चाहिँ अनिल बज्राचार्यले राम्रो पास थियो यहाँ, किपरले विफल पारिदिएका छन् यहाँ। फेरि डिफेन्सबाट लास्ट मिनटसम्म उहाँले बडी ब्लक गर्नुभएको छ यहाँ, राम्रो डिफेन्स बस्नुभएको छ हाम्रो सुजित डङ्गोल।
आफ्नो पोस्टतिर बस।
र कर्नर किक बाहिर गएको छ।
पछाडि इसान कुद न, इसान कुद न।
टाइमको अभाव छ श्रीखण्ड तरुमल महाविहार थाहा खलालाई।
सुयोग आयो, सुयोग आयो।
र किन्जीकोबाट फेरि हाम्रो ब्यानरलाई बल हान्नुभएको छ। अब फेरि के गेम र सुजितकोबाट सर्ट आएको छ। यो मिस्टेक हुन सक्छ, राम्रो चान्स थियो, निशानाबाट बाहिर गएको छ बल, डिफेन्सिभ एरर भइरहेको थियो यहाँ। फेरि वान म्यान डिफेन्स गर्न धेरै गाह्रो भएको छ। सुयोगको खुट्टा बल छ, सर्ट आएको छ, राम्रो चान्स थियो, डिफ्लेक्टमा हाम्रो गोल हान्न सक्थ्यो तर यहाँ ठ्याक्क भ्याएको थिएन उहाँले।
Play play play,
player चेन्जको लागि
change change. पछाडि हिँड्नु न, पछाडि, ए अगाडि जानु न,
प्लेयर चेन्ज भएको छ, त्यस सँगसँगै के राम्रो डिफेन्स, दीक्षान्त अगाडि बल बढाउँदै
पछाडि झऱ्यो इसान भाइ। आए आए आए, जो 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 जो
बजारे खुट्टामा बल
लभली कुद, हान हान हान।
क्लियर गरेको छ अनिल बज्राचार्यले।
लभलाई लभलाई लभलाई, मिडो जानु न, मिडो जानु न,
इशानले बल अगाडि बढाउन खोजेको थिए,
अगाडि जाऊ न, कोही बल लिन।
राम्रो ब्लक गरेका छ दीक्षान्तले। काउन्टर एट्याकको चान्स हुन सक्छ जुन चाहिँ विफल गरिदिएका छन्।
छोड्यो छोड्यो, बिस्तारै जाऊ, बिस्तारै जाऊ।
यसै सँगसँगै चिगो भिमा पुच्चा सेमी फाइनलमा पुगेको छ। उहाँले श्री नाटेश्वर बाजाखलासँग खेल्नेछ भने श्री श्वेत भैरव बाजाखलाले झिनेवा सांस्कृतिक पुच्चासँग श्वेत भैरवमा भिड्नेछ। यो राम्रो गेम भएको छ 4-1 कोले। अब हामी एकछिन ब्रेक गर्छौँ, त्यसपछि हामी सेमी फाइनलतिर लाग्छौँ।